सबैलाई जय मसीह। यो समयको लागि प्रभुलाई र सञ्चालकज्यू र यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो परमेश्वर अति करुणामय, अति भलो हुनुहुन्छ। उहाँको करुणामा हामी यस ठाउँमा भेला भएका छौँ। आमेन। म ढिलो नगरी आमालाई विशेष गरिकन झापादेखि धेरै पछाडि आउनुभएको छ, स्वागत भन्दै आजको वचनको सेवा अगाडि बढाउनेछु। आमालाई मेरो व्यक्तिगत तर्फबाट, उहाँ झापा सुन र विश्वास गरेर मण्डलीमा त्यहाँ सबै कुराहरू हेर्नुहुन्छ। आमेन। र उहाँलाई हामी जोरदार ताली दिनेछौँ र स्वागत पनि भन्नेछौँ। र मेरो तर्फबाट पनि अघि सबैलाई स्वागत भइसक्यो, तर मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैलाई स्वागत छ। किनकि तपाईँहरूले यस ठाउँमा आउनु भनेको चाहिँ म यसरी भन्न चाहन्छु, एउटा ठुलो विजय हुनु हो। मण्डलीमा आउनु चाहिँ एउटा विजय हुनु हो, किनकि मण्डली आउनलाई धेरै रोक्न खोज्छ। त्यस कारणले तपाईँहरू विजय भएर आउनुभएको छ, परमेश्वरलाई आराधना, सामूहिक रूपमा आराधना गर्नलाई आउनुभएको छ। प्रभुलाई धन्यवाद होस् र मेरो तर्फबाट यहाँहरूलाई स्वागत छ। अनि क्वायर ग्रुपहरू पनि एकदमै राम्रो र नाच्ने छोरी नवमीले पनि एकदमै राम्रो नाचेर प्रभुलाई राम्रो गरेको छ। र यहाँहरू सबैलाई म विशेष धन्यवाद र स्वागत बोल्दछु। प्रभुले आशिष दिउन्। र अब ढिलो नगरी परमेश्वरको वचनतिर हामी अगाडि जानेछौँ। अनि आजको वचनको शीर्षक रहेको छ डटडट थप्ने हो, होइन? अनि त्यो डटडट भनेर चाहिँ खाली ठाउँ, अनि त्यस पछाडि थप्ने हो भनेर प्रश्न छ है। आजको वचनको शीर्षकै यही हो, थप्ने हो। तर अगाडि चाहिँ के छ, यतापट्टि चाहिँ के छ, डटडट थप्ने हो भनेर है। यो चाहिँ तपाईँहरूले बुझिराख्नुहोस् है। यति तपाईँहरूले थप्ने हो है, म प्रश्न गर्छु, थप्ने हो? के के हो अहिले थाहा छैन होइन, के हो, के हो, थप्ने हो? डटडट थप्ने हो? डटडट थप, सही सुन्दै हुनुहुन्छ। फेरि डटडट थप्ने हो? डटडट थप्ने हो? हालेलुया। ओके, म पोखरामा थिएँ र हामी पोखरामा थियौँ केही दिनको लागि। अनि त्यो बेलामा हामी पोखरामा विभिन्न प्रकारले प्रार्थना गर्दैथ्यौँ। अनि त्यहाँ पोखरामा विभिन्न प्रकारले प्रार्थना गर्थे। अनि प्रार्थना गर्ने क्रममा पानीमाथि प्रार्थना गर्ने भयो। लगभग मैले धेरै बेर पानीमाथि प्रार्थना गरेँ। अनि मेरो प्रार्थनाको ऊ थियो पानीमाथि। अनि पानीमाथि चाहिँ त्यो एउटा डुङ्गा जस्तो थियो, त्यसको के अरे, जे होस् डुङ्गा जस्तो सम्झिनुहोस्, त्यो बोट जस्तो सम्झिनुहोस्। त्यो माथि चाहिँ बसेर आफै एक्लै चलाउने अनि पानीमा बसेर प्रार्थना गरिरहेको थिएँ है। अनि प्रभुको इच्छा हो भने मैले पास्टर आमासँग पनि कुरा गर्दै थिएँ, आउने वर्षमा सबै सल्लाह गरेर सुन र विश्वास गरेर मण्डली अरूले डाँडाको प्रार्थना गर्छन्, के के माथि प्रार्थना, हामी चाहिँ पानीमाथि गर्नुपर्छ है। समय मिल्यो भने समय मिलाएर सल्लाह गरेर प्रभुको योजना भने हामी पोखरामा पानीमाथि प्रार्थना गर्न जानुपर्छ। आमेन। सबै टोली नै गड्डडड्डसँगले जानुपर्छ। अनि म पानीमाथि बसेर प्रार्थना गर्थेँ। त्यहाँनिर त्यो चाहिँ मजाले बसेर प्रार्थना गरेको थिएँ। अहिले एक्ज्याक्ट मलाई त्यसको नाम थाहा भएन, मेरो यस्तो हुन्छ, चाहिने बेला त सबै बिर्सिन्छु, भरे भोलितिर चाहिँ सम्झिन्छु क्या त्यो फेरि। त्यसको नामै मैले बिर्सेँ। तर जे होस् एउटा त्यो बस्ने, पानीमाथि खेल्ने हुन्छ, त्यो माथि बसेर प्रार्थना गरिरहेको थिएँ, प्रार्थना गरिरहेको थिएँ, प्रार्थना समाइरहेको थिएँ। अनि त्यतिखेर अनि त्यो मोमेन्टमा प्रार्थना गरिरहेको अवस्थामा चाहिँ पोखरामा यो प्रकाश भयो, एड जोय भनेर क्या, आनन्द थप्नुहोस् है, आनन्द थप्नुहोस् भनेर। अब अघि के थियो, थप्ने हो भनेर मैले भनिरहेको थिएँ, के हो त? अब एउटा अहिले चाहिँ आनन्द, त्यो खाली ठाउँ भर्नेमा चाहिँ आनन्द थप्ने हो भनेर। हामीले हाम्रो जीवनमा धेरै चिजहरू छन्, सबभन्दा पहिला हामीले एउटा कुरो थाहा पाउनुपर्छ, तपाईँको अस्ट्रेलिया, अमेरिका, क्यानाडा सबैजनालाई भिसा रेडी छ या छैन? जापान, कोरिया, अरू विकसित देशहरू जानलाई तपाईँको भिसा छ कि छैन? तर एउटा कुरा चाहिँ पक्का छ, तपाईँ र हाम्रो स्वर्ग जाने भिसा चाहिँ पक्का छ। हालेलुया। त्यो चाहिँ भिसा छ। मान्छेले धेरै दुःख गरेर पनि त्यो चाहिँ पाउँदैन। त्यो चाहिँ प्रभु येशूले दिनुभएका कुराहरू, त्यो चाहिँ हाम्रो भिसा छ। हामी स्वर्ग जान्छौँ। स्वर्ग सुनको सडक, त्यो एउटा राम्रो ठाउँमा चाहिँ हामी जान्छौँ। यसो सुन्दाखेरि चाहिँ कस्तो कस्तो भने जस्तो, तर रियल हो यो। नाइ भनेर पनि हुँदैन, जान्न भनेर पनि हुँदैन। त्यसो भएकोले त्यो हाम्रो पक्का छ र त्यो हामी ढुक्क हुनुपर्छ। हाम्रो स्वर्ग यो अरू विकसित देशहरूभन्दा धेरै ठुलो ठाउँ हो त्यो भन्ने कुरा। त्यहाँ न दुःख छ, होइन, त्यहाँ एकदमै आनन्द छ। अरू देश पनि ठिक छ, सेकेन्ड थर्डहरूमा होला। र मैले के कुरा भन्न राखेँ भने हाम्रो अगाडि कति चिजहरू चाहिँ भने जस्तो नभइरहँदाखेरि हामीलाई आनन्दको उल्टो के हुन्छ, दुःखहरू लाग्छ। केही भने जस्तो नपुग्दाखेरि हामीलाई दुःखहरू जस्तो लाग्दछ। अनि समस्याहरू, दुःखहरू आइरहँदाखेरि चाहिँ हामीलाई मनमा एकदमै छटपटी लाग्ने, पिरहरू हुने, यस्तो कुराहरू चाहिँ हाम्रो बिचमा भइरहन्छ है। अनि थकान भइरहन्छ, गाह्रो स्थिति भइरहन्छ। तर याकुबको पुस्तकमा परमेश्वरले त्यहाँ के भन्नुभएको छ भने, याकुबमा चाहिँ बाइबलले के प्रष्ट गरिकन बताउँछ भने, याकुब 1:2 मा भनिएको छ, हे मेरा भाइहरू हो, जब तिमीहरू विभिन्न प्रकारका परीक्षाहरूमा पर्छौ, त्यसलाई पूर्ण आनन्दको विषय ठान। हालेलुया। याद गर्नुहोस् है, मैले अघि जब म कहिलेकाहीँ बोल्छु, मेरो प्रस्तुत गराइ बडो अचम्मको हुँदो रहेछ। मैले आफूले नै बोलेको यसो सुनिरहँदा पहिला टुप्पा पुर्याउँदो रहेछु, अनि त्यसपछि फेदमा पुर्याउँदो रहेछु, अनि बिचतिर गिड्दो रहेछु, अनि बुझ्नेले अनि कता कता बुझ्दा रहेछन्, होइन? अनि तर त्यो बुझ्नलाई फेद टुप्पा सबै मिलाएर पार्ट पास गरेर हेऱ्यौँ भने चाहिँ, बनायौँ भने चाहिँ बुझ्न सकिने रहेछ है। हाम्रो यो संसारमा होइन्जेलसम्म, यो संसारमा हुँदाखेरि विभिन्न प्रकारका दुःखहरू हुन्छ। तपसिल कुनै अभाव होला, होइन, कोही रोग बिराम होला, कोही चित्त दुखाइहरू होला, कोही विभिन्न समस्याहरू होला, होइन, कोही विभिन्न खाँचाहरू होला। यस्ता धेरै चिजहरू चाहिँ हाम्रो अगाडि आइरहन्छ। अनि त्यसले चाहिँ भनेको जस्तो नभइरहँदाखेरि हाम्रा त्यो आनन्दलाई चाहिँ हामीले गुमाइरहेका हुन्छौँ, हाम्रो खुसीहरूलाई चाहिँ हामीले गुमाइरहेका हुन्छौँ। अनि हामीले एकदमै यो प्रभुले दिनुभएको एउटा पर्यटक जस्तो यो संसार चाहिँ सिर्फ हामीले थाहा पाउनु पर्ने घुम्नु मात्रै आएको है। यो संसार भनेर चाहिँ घुम्नु मात्रै आएको हामी यो संसारमा केही पनि छैन, घुम्न आएको र परमेश्वरको काम गर्न आएका हौँ। अनि त्यसबाट प्रभुले हामीलाई के भन्नुभयो भने, परमेश्वरले यस्ता समस्याहरू, परीक्षाहरू आउँदा चाहिँ त्यसलाई पुरा आनन्दको रूपमा हेर। प्रभु येशूले हाम्रो निम्ति दुःख भोग्नुभयो। हामीले भोग्ने दुःखहरू, हामीले भोग्ने कष्टहरू उहाँले आजभन्दा 2026 वर्ष अगाडि उहाँले भोगिसक्नुभयो। यतिसम्म कि ज्यानैसम्म दिनुभयो। त्यो तपाईँ र मेरो लागि थियो। उहाँले अति नै धेरै हामीलाई प्रेम गर्नुभयो, अति नै धेरै हामीलाई प्रेम गर्नुभयो। हामीले भोग्ने ठाउँमा सबै थुकाइ कुटाइ त्यो उहाँले खाने, उहाँ त्यसको लागि डिजर्भ it होइन, त्यो मेरो लागि र तपाईँको लागि थियो। त्यो चाहिँ उहाँले गरिसक्नुभयो। अनि हामी त अब एउटा खुसीसँग र आनन्दसँग ख्रीष्ट येशूमा जिउने हो। हालेलुया। त्यति मात्र हो। हामीले आजको विषय के थियो एकचोटि फेरि मैले सम्झाउन चाहेँ। डट डट थप्ने हो, डट डट थप्ने हो, अनि डट डट थप्नेमा चाहिँ आनन्द थप्ने हो एउटा प्रश्नमा है। अनि त्यो अर्को डट डटमा अर्को चिज पनि होला, तपाईँले आनन्दलाई थप्नुपर्छ, एड गर्दै जानुपर्छ।
तपाईँले जोड्दै जाने हो यो हरेक क्षण, हरेक। अनि त्यसलाई चाहिँ हामीले आनन्दलाई चाहिँ थप्दै जाने। त्यो आनन्द, हामी आनन्द भन्ने कुरा चाहिँ परमेश्वरको उपस्थितिमा हुने हो। त्यो गदगद, त्यो परमेश्वर उपस्थितिमा एकदमै त्यसको खुसी हामीले व्यक्त गर्न एक प्रकारको गदगद आउने आनन्द त्यो। अनि त्यो चाहिँ कसरी हामी आनन्द गर्छौँ? परमेश्वरको वचनबाट। परमेश्वरले भन्नुहुन्छ कि भोलिको लागि फिक्री नगर। आमेन। मत्ती 6:33, 34मा त्यो पल्टाउनु पर्दैन। आज जे छ त्यसमै खुसी हौ, भोलिको लागि फिक्री नगर, परमेश्वरले फिक्री गर्नुहुन्छ। अनि जे छ आज त्यसैमा, सुख दुःख जे छ त्यसैमा खुसी हौ। हामीले धेरै भविष्यको लागि फिक्री गरिरहन्छ। परमेश्वरले त हाम्रो भविष्य तयार गर्नको निम्ति आजभन्दा 2000 वर्ष अगाडि उहाँले त कलवरी क्रुसमा आफ्नो प्राण दिइसक्नुभयो। आमेन। तर कसरी सक्नुहुन्छ? तपाईँ आनन्दतिर जानु पर्यो। आनन्दित हुन जानलाई त्यो वचनसँग चाहिँ तपाईँ हुनु पर्यो। आज दिन तपाईँ त्यो वचनदेखि बाहिर जानुभयो भने तपाईँलाई आनन्द लाग्दैन। संसारका कुराहरूले, संसारका थोकहरूले हामीलाई घेरिरहेको हुन्छ, होइन? अनि हाम्रो अगाडि विभिन्न प्रकारका आपद विपदहरू हुन्छन्, आउँछन्, नआउने होइन। यो रगत र मासुको शरीरमा हामी संसारमा भएको कारणले आइरहन्छ। तर हामीले त्यस्तो बेलामा पनि आनन्दित हुन सक्नुपर्छ। आमेन। त्यसकारण आनन्द हामीले थप्ने कुरा हो ख्रीष्ट येशूमा। परमप्रभु परमेश्वर भन्नुहुन्छ, आनन्द थप्ने हो, थप्नु पर्यो अझै, यतिले पुग्दैन। यो आनन्द थपेको थपेकै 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 जाने हो। जस्तै तपाईँ सानो पहिला नर्सरीमा हुनुहुन्थ्यो, पढ्दै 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 तपाईँ जानुहुन्छ, तपाईँको लेभल बढ्दै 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 जान्छ, बढ्दै जान्छ। तपाईँ म्याच्योर हुँदा धेरै राम्रो हुन्छ। कोही कोही डक्टर पनि होलान्, कोही कम्तीमा पनि ब्याचलरसम्म पुग्छन्, बस्छन्। मतलब माथि जति बढ्दै गयो, थप्दै गयो नि, क्लासहरू राम्रो हुँदै आउँछ। त्यस्तै हाम्रो परमेश्वरको लेभल पनि हिजोभन्दा हामी आनन्दित हुने खोज्ने एक लेभल, फेरि भोलि झन्, भोलि पर्सि झन्, निकोर्सि झन् आनन्द, आनन्द, एक पर्सि उमा आनन्द, उठो आनन्द, सुतो आनन्द, काम गरो आनन्द, खेलो आनन्द, कुदो आनन्द, पढो आनन्द, काम गरो आनन्द, व्यापार गरो आनन्द, गाडी चलायो आनन्द, के चाहिँ त्यसमा चाहिँ एकदमै आनन्द थप्ने कुराहरू गर्नुपर्छ। आमेन। यसो हेर्दा तपाईँले अलिकति यो भनिरहँदाखेरि किन यसरी पास्टर बुवाले भन्यो होला भनेर भन्यो भने यो चाहिँ एउटा मेथड हो क्रिस्चियनहरूको लागि। दियाबलसको चाहिँ हामीलाई प्रभुले दिने अनन्त जीवन दिनुभएको छ, त्यो चाहिँ अनन्त, कुनै टुम एउटा भनाइ छ, टुमटुम अलिअलि टाइपको होइन, पुरै प्रकारको अनन्त, सबै चिजको है अनन्त जीवन। अनि दियाबलसले त्यसलाई चोर्ने, तान्ने, ढाड्ने, त्योबाट चाहिँ हामीलाई खोस्ने कामहरू साना साना चिजहरूबाट च्वास च्वास त्यसले चाहिँ खोस्ने कुराहरू गर्छ। अनि त्यसले चाहिँ समस्या, चिन्ता ल्याएर चितामा पुर्याउने कुराहरू गर्छ। त्यसकारण परमेश्वरले चाहिँ हामीलाई जहिले जति सक्छ आनन्द, आनन्द, आनन्द थप्दै गएर आनन्दले चाहिँ, त्यो आनन्दले चाहिँ एक प्रकारको त्यो त्यत्तिकै बस्यो आनन्द मान्यो भने त्यसको रोगहरू निको हुन्छ। आमेन। आनन्द, त्यसकारण त्यसको एन्जाइटीहरू, त्यसका तनावहरू निको हुन्छ। गेमहरू खेल्ने बेलामा प्लान्टी हान्नु पर्यो भने कहिलेकाहीँ हामी देख्छौँ नै, मेरो केटो छ एउटा, होइन, म केटो भन्छु, सबैको हो, अहिले गोल छिरेको छैन, होइन। तपाईँले देख्नुभयो होला अरू पनि, रोनाल्डोले ऊ हान्ने बेलामा गर्छ, ऊ रिल्याक्स लिन्छ, तान्छ, सास तान्छ अनि हान्छ। भन्न खोजेको कुरा चाहिँ के हो भने त्यो एन्जाइटीहरू पनि रिल्याक्स ल्याउनु पर्यो क्या। अनि हामीले चाहिँ कसरी हुन्छ हामीले आनन्द थप्ने कुरा। त्यसैले अघि दोहोऱ्याएँ मैले, कसरी चाहिँ यो आनन्द थप्न त लट अफ टेन्सनहरू भइरहन्छ, यो त झन् दुःख भयो, झन् यो आनन्द कसरी थप्ने। फिलिप्पीको पुस्तकमा त पावलले त्यो लेखिरहँदा नि 13वटा पत्रहरू लेख्दाखेरि सबैभन्दा चाहिँ साह्रो समयमा चाहिँ फिलिप्पीको पुस्तक पावलले लेखेको छ पत्र।
उसले भन्छ प्रभुमा सधैँ आनन्द गर, फेरि पनि प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु प्रभुमा आनन्द सधैँ गर, सधैँ आनन्द गर। त्यहाँ आनन्द भनेको चाहिँ रुपियाँ पैसामा आनन्द गर, छोराछोरीमा आनन्द गर, पढाइमा आनन्द गर, घरमा आनन्द गर, जग्गामा आनन्द गर, मान्छेले चोट प्रहार लाग्दा आनन्द गर भन्न खोजेको होइन। प्रभुमा आनन्द गर। एकचोटि सबैले भन्नु त के रे? प्रभुमा आनन्द गर। तपस्या त्यहाँदेखि तल चाहिँ छोराछोरी पनि आनन्द गर्न सक्नुहुन्छ, विभिन्न वस्तुहरूमा, खानेकुराहरूमा, लाउने कुराहरूमा, भौतिक थोकहरूमा, घर गाडी सबै चिजहरूमा चाहिँ आनन्द तपाईँले गर्न सक्नुहुन्छ। तर त्यो चाहिँ कहिलेकाहीँ एकछिन हुन्छ, फेरि एकछिनमा नहुन सक्छ। तर हामीले आनन्द थप्ने काम चाहिँ गरिरहनुपर्छ। प्रभुले त्यही कुरा भन्नुहुन्छ। कतिचोटि हामी भन्छौँ परमेश्वरमा हाम्रो इच्छा के होला? सबै परिस्थितिमा धन्यवाद दिनु र आनन्दित हुनु नै परमेश्वरको इच्छा हाम्रो जीवनमा हो। आमेन। त्यसकारण परमप्रभु परमेश्वर भन्नुहुन्छ आज आनन्द थप। हामीलाई कष्ट आउँछ, दुःख आउँछ, समस्या आउँछ, होइन? तर त्यसले चाहिँ हामीलाई के गर्छ भने अझै आनन्दतिर बढाउँछ, अझै आत्मा संयमीतिर बनाउँछ, फल फलाउने कुरातिर लिन्छ, अझै उन्नतिहरूतिर लिएर जान्छ। आमेन। म एउटा जिराफ को कङ्गारूको उदाहरण दिन्छु है। अनि सानो नानी बाबुहरूलाई यो राम्रो उदाहरण पनि हुन्छ, मलाई पनि राम्रो लाग्छ। थाहा छ नि त्यो जिराफ यति अग्लो घाँटी भएको है, तपाईँहरूलाई देख्नु भएको होला, देख्न ल। अनि के गर्छ अरे भने जब उसले जन्माउँछ त्यो छटपटीसँग जन्माउँछ होइन। त्यो अब दाजुभाइलाई थाहा हुँदैन, दिदीबहिनीहरूलाई थाहा हुन्छ जन्माउने कुराहरू। अनि अरू प्राणीहरूको पनि देख्छौँ कष्टसँग जन्माउँछ। त्यो जिराफले चाहिँ जब बच्चा जन्माउँछ अनि जन्माएर भुइँमा राम्रो लडेको पनि हुँदैन अरे, भुइँमा निस्किँदै गर्छ ऊ। त्यस पछाडि जिराफले के गर्छ अरे भने दुई खुट्टाले दुई लातीले एकैचोटि बच्चालाई त दुई लाताले दिन्छ अरे जिराफले, क्या ट्वाक्क लाताले दिन्छ। अरू चाहिँ फनक्क फर्केर त्यो सालै नझरिरहेको के के त्यो नझरिसक्छ, चाट्न ओर्न के के गर्नु थाल्छ, सुमसुम्याउनु थाल्छ। तर त्यो जिराफ भन्ने चिजले चाहिँ जन्मिँदा जन्मिँदै आधी आधी जन्मिँदै सुद्धा नै त्यसलाई जोर लाताले दिन्छ अरे। अनि जोर लाताले दिइसकेपछि त्यो बच्चा त छक्क पर्छ, किन लाताले दियो? अनि त्यो तङ्ग्रेको छैन, भुइँ त्यसले देखेको छैन, कति कुराहरू देखेको छैन, फेरि अलिक लाताले दिन्छ, अलिक पर जान्छ अरे, जोर लातीले दिन्छ अरे, फेरि लाताले दिन्छ क्या त्यो। अनि फेरि पर जान्छ, अनि फेरि पर गएर त्यो जालीसाली त्यो बाहिरको पातलो जालीहरू आएर आँखा यसो हेर्छ, फेरि लाताले दिन्छ। लाताले दिने त को छ? उसको आमा छ। फेरि लाताले दिन्छ। अनि लाताले दिइसके पछाडि त गाह्रो स्थिति भयो। अनि किन लाताले दिएको? अनि त्यो छोरा या छोरी जिराफको कुरा, अनि उनले कुरा गर्छ अरे, जबसम्म त मेरो पेटभित्र थिइस्, त मेरो पेटभित्र थिइस्, त मेरो पेटभित्र हुन्जेलसम्म तँलाई मैले सबै प्रकारको सुरक्षा गरेँ, त मबाट भएर खाइस्, मैले तँलाई बोकेर हिँडेँ। अब त यो धरतीमा आएको छस्, यो संसारमा त जन्मिँदै गर्दा धेरैले तेरो त्यो स्माइलहरू, बासनाहरू भनौँ, गन्ध त नभनौँ होला, यस्ता आएर तँलाई हेरिरहेको छ। अब तँलाई खाउँला भनेर यहाँ वरिपरि धेरै चिजहरू आइरहेको छ। अनि त्यसो भएकोले गर्दाखेरि तँलाई मैले यति लातले दिएको चाहिँ किनभने अब तेरो खुट्टाले त उभिनुपर्छ, तेरो खुट्टाले त अब हिँड्नुपर्छ भनेर मैले। अनि आमा चाहिँ भन्छ ए हो, अनि ऊ उठेर कुद्नलाई तयारी भयो। यो कथाले के कुरा भन्छ भने हाम्रो जीवनमा कहिलेकाहीँ बाबु आमाले कराउँछ, बाबु आमाले पिट्छ, किनकि त्यो खुट्टा टेक्नको लागि हो। अनि परमेश्वरबाटै भनेर चाहिँ मैले भनिनँ, तर कहिलेकाहीँ हामीलाई यस्ता अप्ठ्यारो बाटो भएर जान दिनुहुन्छ, ल्याइदिने चाहिँ होइन, तर त्यो बाटो भएर चाहिँ जानुपर्ने हुन्छ। जस्तै अयुबको कुरा गर्ने भने ऊ धेरै राम्रो मान्छे, आराधना गर्ने, राम्रो थियो, राम्रो थियो, अति राम्रो थियो, तर गौरव गर्थे अनि परमेश्वरले नै गौरव गर्ने टाइपको थियो। तर उसको मनमा साह्रै आराधना भए पनि एउटा चिज चाहिँ भइरहन्थ्यो, बा कतै मेरा छोराछोरीले पाप गरे कि कतै के भयो कि भनेर पश्चाताप गर्ने, त्यो कुराहरू गर्ने, राम्रो भइरहन्थ्यो, सबै चिजहरू राम्रो थियो होइन। अनि प्रभुले आशिष पनि दिनु धनी भइरहेको थियो। तर बित्थैमा एउटा परीक्षा भएर जानु पर्यो, उसले थाहा नभई। त्यो चाहिँ के थियो भन्दाखेरि एक दिन शैतान र त्यहाँ परमेश्वरको कुराकानी भएको कुराहरू हामी बाइबलमा पाउँछौँ। हेर कस्तो राम्रो आराधना गरेको छ त्यो अयुबले है, अनि गरेको छ। त्यस पछाडि दियाबलले के भन्छ भने सबै चिज दिनुभएको छ, नाम इज्जत रुपियाँ पैसा दिनुभएको छ, अनि गरिहाल्छ नि भनेर चाहिँ भनिरहेछ। अनि त्यो भनिसकेपछि शैतानले के भन्छ भने, परमेश्वरले के भन्नुहुन्छ भने त्यसको जिउलाई चाहिँ केही नगर, अरू सबै ल हेर्न त केही फरक पर्दैन। त्यस पछाडि उसको जीवनमा तपस्वी ल ल ल 1 2 3 4 गरेर परीक्षाहरू आउँछ, दुःखहरू आउँछ, उसलाई बिचरा थाहै छैन, तर पनि जित चाहिँ परमेश्वरकै हुन्छ। उसले इमान्दारसँग परमेश्वरको ट्रस्ट चाहिँ गर्ने, पछि फेरि उसले प्रशस्त मात्रामा आशिष पाउँछ। आमेन। कहिलेकाहीँ हाम्रो जीवनमा यस्तो भएर जानु त दिनुहुन्छ, आउँछ, कहिलेकाहीँ यस्तो हुन्छ, उहाँले ल्याएको होइन तर भएर जान चाहिँ दिनुहुन्छ, ताकि त्यसले खुट्टामा उभियोस्, त्यसले राम्रो कामहरू गरोस्, त्यसले महान कामहरू गरोस्, म्याच्योर कामहरू गरोस् भनेर यस्ता चिजहरू चाहिँ हाम्रो जीवनमा आउनलाई दिनुहुन्छ। कहिलेकाहीँ बुझ्दैन नि, त्यो जिराफले जस्तो जन्म जन्म आमाले जोर लात्तीले दिएकोले थाहा पाउँदैनन्, थाहा पाउँदैनन्। म अहिले यहाँ छु, प्रभुको कृपाले छु, दोस्रो म मेरो आमाको कृपाले पनि छु। अनि मेरो आमाले मलाई भन्नुहुन्थ्यो कुनै कुनै बेलामा, बाबुको थाप्लोमा नाचिँदा देख्लास्, तेरो खुट्टामा उभाएपछि ए आमाको आँखा रहेछ है, म त आँखा बन्द भयो कि भनेर त। अनि त्यसो भनेपछि अनि म चाहिँ आमालाई गिज्याउँथेँ, अब बच्चा आमा बाबु खेल्ने त हो नि, म मेरै खुट्टामा गयो त भन्थेँ। अनि भनेको व्यवहारिक तवरले व्यवहार ढाल्दा के गर्दा भन्दा त्यो आमाले भनेको कारणले म दह्रो भएर म गौरवसँग भन्न सक्छु, संसारमा येशू पछिको सबभन्दा ठुलो महान पुरुष म हो। म प्रुभ गरिदिन्छु। संसारको धनी मान्छे बिल गेटले बुढीलाई खुसी पार्न सकेन, उनीहरू बाजे। ठुल्ठुला धनी मान्छे नाम छ, परिवार हेर्न सकेको छैन, मिलाएर बसेको छैन, होइन? ठुल्ठुलो मान्छेहरू हेरौँ, परिवार दिन सकेको छैनन्। हो, महावीर पुनलाई हेरेर त बिहे गरेको छैन जस्तो ऊ कोठा कोठा हिँड्छ, कहिले श्रीमतीसँग बस्छ थाहै हुँदैन, तर रहछन् यस्ता आइदिएछ। अब हामी के गरेछौँ? म किन महान हो भनेर यसरी भन्न सक्छु भने मेरो आमा बा पछि आएर मैसँग, अहिले त भाइहरू सबै स्वावलम्बी भए, प्रेज the Lord, अहिले त भाइहरू पनि गर्छन् सबै क्षेत्रहरूमा, तर त्यतिखेर स्वावलम्बी थिएन। बाबु आमालाई च्यालेन्ज गरेर रेला गरेर घर बनाएर ल्याउँछु, म काठमाडौँ जान्थेँ भने घर पनि बनाएँ, काठमाडौँ पनि ल्याएँ, भागा सबै त्यो पनि दिएँ, बिर्सिन्छ नि भनेर सम्झाउनु पर्छ क्या। सबै ल्याएँ, यहाँ राखेँ, त्यसरी सबै कुरा गरेँ। अनि एकपट्टि म आमा हँसाउन सक्छु, बुढी हँसाउन सक्छु, चाहे त्यो काउकुती लगाएर होस्, चाहे हँसाएर होस्, के के गरेर होस्, म हँसाउन सक्छु। हालेलुया। अनि अहिले यसरी म गौरव गर्न सक्छु, यसरी देख्न सक्छु। भाइ बुहारीहरू पनि मलाई देखेर त नभनौँ, फेरि अलिक घमण्ड हुन्छ होइन, मभन्दा सिनियर छन् उनीहरू, एकदम राम्रो जोडीहरू, श्रीमतीहरू। संसारमा महान पुरुष त्यो व्यक्ति हुन्छ जसले छोरी मान्छेहरूलाई घरमा हँसाएर राख्न सक्छ। मान्छेले अलिकति छोरी मान्छेहरूले चाहिँ नसुन्नुहोस् है, छोरा मान्छे सुन्नुहोस् है। कत्रा कत्रा बाघहरू धाउँछन्, हात्तीहरू धाउँछन्, होइन, ठुल्ठुलो जनावरहरू। हामी छोरा मान्छेले जस्तो सुकै हात्ती भए पनि, हात्ती त होइन, होइन, बिस्तारो फकाउनु पर्छ। त्यसकारण हरेक पुरुषको घरमा जहाँ बिग्रिएको छ भने त्यो पुरुषको गल्ती हुन्छ, उसले सक्नु पर्यो। उसले त दिदीबहिनीहरूले त आफ्नो जात काठ सबै सेलेन्डर गरेर आएको हुन्छ। माया गरेर हुन्छ कि कुटु कुटु गरेर हुन्छ कि कुकु कुकु भनेर हुन्छ कि उल्लुल्लु गरेर हुन्छ कि टुल्लुल्लु गरेर हुन्छ कि हकाएर हुन्छ कि के के गरेर, पिट्नु त नहोस् है, पिटेर त भन्दिनँ, के के गरेर हुन्छ, त्यो त रत्याउने काम केटाहरूको, किनकि बाइबलले हामीलाई शिर भन्छ। यसकारण म भन्छु कि आमा यहाँ हुनुहुन्छ, मेरो श्रीमती यहाँ छन्, मिठो गरी हाँसेर बसेको छु। दुईजना महान नारीहरूको बिचमा म गजबसँग बसेको छु, यसैले म महान पुरुष हो। ताली हान्नुहोस् मलाई एकचोटि। अहिलेको समाजमा के छ भने कि आमालाई खुसी पार्छन्, बुढी बिगार्छन्, कि बुढीलाई खुसी पार्छन्, आमालाई रुवाउँछन्। यो समस्या छ अहिलेको समाजमा। त्यसकारण महान पुरुषहरू चाहिँ त्यस्तो हुन्छ। मेरो आमाले मलाई त्यो कुरा भन्नुभएको थियो। तपाईँहरूलाई बाउहरू, नानीहरू, आमा बाउले पिट्छ भने तपाईँ खुसी हुनुहोस्, तपाईँको राइटको लागि पिटेको छ। आमेन भनौँ कि तपाईँले दुईटा खुट्टा राम्ररी टेक्न सकोस्, संसारका चिजहरू आउन सकोस्। पोइन्ट यो हो, हामी क्रिस्चियन छौँ, आनन्दित हुनु त कसरी आनन्दित हुने, कसरी आनन्दित हुने? वचन अनुसार। आज चट्टसँगले लामो कथा छ, भरे म यो चाहिँ चार भाइलाई, भरे दाजुभाइलाई चाहिँ सेयर गर्नु विचार गरेको छु। भरे म सेयर गर्छु के रहेछ भनेर। लामो कथा छ, छोटो कथामा चर्च आउने बेला भयो, त्यसलाई टुप्पा मात्र फेदमा मात्रै एकैचोटि इन्डिङ बताइहालेँ। चर्च आउने बेला भयो, सबै राखेँ, सबै अरू पानी सानी सबै चेक गरेर गाडी गएर स्टार्ट गर्छ, चेक पनि गर्दैन, बल्छ गर्छ, केटाहरू पनि कोही पनि छैन, फेरि गर्छ, केही पनि गर्दैन। त्यस पछाडि मैले थाहा पाइहालेँ आजको वचन के छ, आनन्द थप्ने कुरा छ, होइन? सो म फरक्क फर्केँ, कस्तो आनन्दको कुरा, एउटा थप्यो, त्यो त लाजले हिँड्यो शैतान त, बुझ्दै हुनुहुन्छ? लाजले हिँड्यो, त्यो नलजाइ हुन्छ। मैले त्यसलाई पुरा आनन्दको रूपमा लिएर हिँडेँ। अनि एकछिनमा आइडिया हाल्यो, मालालाई भने, ए इन्ड्राइभलाई कल गर, ठक्क ल ल ल। त्यस पछाडि केटाहरूलाई रेडी भने, कोही दुई खुट्टा स्टार्ट गर भने। अनि यसो हेरेको त ठ्याक्क बाइक रेडी भइरहेको छ, सिलबाल छोडिरहेको छ, बाइकमा आज सरर हावा खाँदै हिँड्यो। मैले भन्न खोजेको भने हामीलाई दुःख आउँछ, तपाईँलाई दुःख आउन चाहिँ थाहा पाउनुहोस् कि एउटा चिज, केही आइडिया, केही नयाँ चिज, केही कुरा चाहिँ अब आनन्द थप्यो भनेर बुझ्नुहोस्। आमेन। किनकि त्यो के रिजन हो भने कि आइडिया आउँछ किन भयो भनेर, कि बेटी डाउन छ भने नयाँ बेटी आउँछ। हालेलुया। केही नयाँ चिज आउँछ त्यहाँ, केही कुराहरू सिकिन्छ, कि केही भएन भने पनि पैसा जान्छ, होइन? त्यो पैसा के गर्नु, होइन? पैसा जान्छ, केही न केही त हुन्छ। दियाबलसले के भन्छ भने, चाहन्छ भने यस्ता बिगारौँ, समस्या ल्याउँ, अनि गएर पुरपुर गरोस् भनेर। म त यति आनन्दित भएँ। हालेलुया। अब यसो भन्दा चाहिँ रुन्चे हाँसो होला भने जस्तो हुन्छ, बिग्रेछ बडो त्यो चाहिँ छैन, अनि दुःख त्यो अलि होइन, होइन, साँचो आनन्द हो। आमेन। ठिक छ, रुन्चे हाँसो जस्तो आनन्द भए पनि आनन्द हुनुहोस्। किन हुनुहोस् भने सुपर हिट हुने कुरा, जस्तै, हाम्रो दिमागले, हामीले नक्कली फेकै पनि आनन्दित भयौँ भने दिमागले चाहिँ चिन्दैन अरे क्या, त्यो फेक हो कि ऊ हो भनेर। त्यसै आनन्दित हुनुहोस्। एउटा अहिले जहाँ तहीँ पनि हँसाउने राखेको छ नि, सानो बच्चाको यसै रुन्छ, ए गर्छ, अनि अर्कोले फोन गर्छ, ए अनि त्यसै ए गरेर हाँस्छ त्यो क्या, हाँसेर त्यो कति हिट भएको छ त्यो अनौठो छ। त्यो पहिला चाहिँ ए रुन्छ, ए गरेर हाँस्छ। त्यो अहिले जाँदै त्यो मान्छेले राखेर ऊ त कति भिभरबाट पैसा कमाएर त्यसले गरेछ। त्यस कारणले दुःख चाहिँ आउनलाई, एउटा पवित्र आत्मा फल आउनलाई, उन्नति आउनलाई हामीले धेरै सुन्दै हिँडेको, भोग्दै गरेको, तर नजिएको। आजदेखि त सक्नुहुन्छ भने विकास गर्नुहोस्, आनन्दलाई एक लेभल बढाउनुहोस्। जति दुःख हुन्छ झन् साह्रो आनन्दित हुनुहोस्। सबैले भन्नुहोस् आमेन। थप्दै जानुहोस्। परमेश्वरले यही कुरा भन्नुहोस्, आमेन। परमेश्वर भन्नुहुन्छ आज आनन्दलाई थप्नुहोस्, आमेन। त्यो जिराफले कसरी थाहा पछि थाहा उसको उन्नतिले, अनि अर्को उकाबले चाहिँ उड्न सिकायो भन्ने छ, तपाईँलाई थाहा छ। त्यसले उड्न सिकाउँछ, माथि लगेर तल छोडिदिँदो रहेछ, पत्ता लिएर तल आएपछि चाहिँ फेरि तलबाट पिकअप गर्छ यसरी, अनि फेरि बोको माथि लगेर छोडिदियो तयारी पार्नको लागि। कहिलेकाहीँ हाम्रो जीवनमा त्यो आउन सक्छ, आउँछ, तर त्यहाँ केही कुराहरू नयाँ हुनलाई, राम्रो हुनलाई भएर आएको हुन्छ। आमेन। बाइबलले हामीलाई आनन्दको विषयमा मत्तीको पुस्तकमा ख्रीष्ट येशूले नै भन्नुभयो, 5:11 र 12 प्रभु येशूले भन्नुभयो, जब मानिसहरूले तिमीहरूलाई मेरो कारणले निन्दा गर्छन् र सताउँछन् तब आनन्दित हो र अत्यन्त खुसी हो। आमेन। कति रे? अत्यन्त खुसी हो। आमेन। आज परमप्रभु परमेश्वर भन्नुहुन्छ अर्को अत्यन्त खुसी हो। पछाडि छेउको मान्छेलाई कति सक्नुहुन्छ त्योभन्दा ठुलो पर्दैन, ठुलो स्वरले कानमा भन्नुहोस् त, परमप्रभु परमेश्वर भन्नुहुन्छ अत्यन्त खुसी हो। अलिअलि होइन त, अत्यन्त। आमेन। खुसी थप्दै थप्दै थप्दै, आनन्द थप्दै थप्दै जाने हो। आमेन। अत्यन्त, त्यो खुसी अलिअलि होइन, अत्यन्त। तपाईँलाई कोहीदेखि रुनु मन लागेको छ, पापा पुपु गर्दा तपाईँ त्यहाँबाट खुसी हुँदै पिकअप गर्दै जानुहोस्, थप्दै खुसी थप्दै थप्दै जानुहोस्। हालेलुया। अत्यन्त खुसी हुनुहोस् भनेको छ। अनि प्रभुले त प्रभुको खातिर हामीलाई निन्दा, हामीलाई दुःख चाहिँ कहिले कुन कुरादेखि लाग्दैन है। हामीलाई दुःख चाहिँ यतिखेर लाग्छ कि यो संसारका कुराहरूकोले गर्दाखेरि चाहिँ हामीलाई भने जस्तो नपुग्दा, भने जस्तो चिज नहुँदा, कहिलेकाहीँ यसले चाहिँ हामीलाई भने जस्तो स्वास्थ्य नहुँदा के के कुराले चाहिँ हामीलाई दुःखहरू दिन्छ, यसले चाहिँ यो आउँछ। तर प्रभुले के भन्नुभएको छ भने आफ्नो वचन, कुनै कुराहरूमा चिन्तित नहो। परमेश्वरले त्यो कुरा भन्नुभएको छ। हामी वचनमा नहिँदा मात्रै हामीलाई दुःखहरू आउने हो, तर हामी वचनमा हिँड्यौँ भने कुनै कुरा पनि दुःख आउँदैन। मानिलिउँ यसोको लागि हामीले कुटाइ खायौँ भने, भेट्ने भेट्यो भने कति हुने? अत्यन्तै आनन्दित, अत्यन्तै खुसी हुने। आमेन। अत्यन्तै। अहिले मलाई राम्रो लागेको छ, मैले यहाँबाट चर्चा गर्नु मलाई योग्य लाग्छ। एउटा मात्रै छोरी थियो, जहाँ चाहिँ क्रिस्चियन गीतहरू लाएर टिकटक बनाएर प्रचार गर्ने। अर्को अहिले अर्को छोरी सुरु भएको छ, उसले पनि थालेछ। त्यहाँ मिनिमम पनि सयौँ मान्छेले, सयभन्दा उँधो कसैले हेर्दैन, सयौँले मान्छेले सुसमाचार त हेर्छ। हालेलुया। जित्ने हो। आमेन। थोप्दै जाने हो। संसारको कुराले चाहिँ हामीले के गर्छ भने ट्याङ्ग टुङ्ग त्यसले तानिरहन्छ, दुःख दिइरहन्छ, सताइरहन्छ, त्यसले पिर ल्याइरहन्छ। तर हामी त्यस्ता कुराहरू आउँदा चाहिँ झन् साह्रो हामी खुसी हुने हो। आमेन। हामीसँग जब अभावहरू, गाह्रोहरू, सासै जाने प्रकारको समस्याहरू छ, सासै निस्केला जस्तो बाटै नहुने, मैले फेस गरेको छु यो, what next भन्दा थाहा नहुने छ भने चाहिँ त्यस्तो स्थितिको लेभलकोमा चाहिँ झन् झन् तपाईँ अब त्यो दाम्लोमा बाँधेको गाई बाछाहरू या त थाहा हुँदैन, बाहिर छोड्दा कसरी उफ्रिन्छ त्यसरी उफ्रिनुहोस्। तपाईँलाई सास जाने गरी समस्या छ भने चाहिँ तपाईँ बडो बडो उठेर झन् नाच्नुहोस्, झन् प्रभुमा नाच्नुहोस्, रमाउनुहोस्, अत्यन्तै खुसी हुनुहोस्। सासै जाने, जब त्यो सासै जाने खाले समस्या आउँछ नि, त्यहाँदेखि उता चाहिँ बेस्ट चिजहरू तयार भएको हुन्छ। आमेन। मलाई त्यो कुरा थाहा थिएन। कसैले पनि हामी भ्यालुएबल भएनौँ भने येशू बाहेक। र अहिले त फेरि क्रिस्चियनमा पनि संसार घुसेर कति ठाउँमा क्रिस्चियनै प्रभुले छैन, क्रिस्चियनहरूमा पनि अहिले त धेरै चिजहरू छन्।
मलाई एकचोटिको समस्या सासै जाने गरी राजनीतिक समस्याहरू तपाईँहरू सबैलाई थाहा छ, पर्दाखेरि what next भन्ने कुरै थाहा थिएन, लाइफको पनि के हो नेक्स्ट भन्ने कुरै थाहा थिएन। पेस्तोल बोकिरहँदा, भएको चिजहरू सबै उडिरहँदा, डढिरहँदा, अचम्मको क्षणहरू भोगिरहँदाखेरि अचम्मको उहरू भएको थियो। त्यतिखेर हामीलाई केही कुरा थाहा थिएन what next भनेर, तर त्यो नेक्स्ट चाहिँ एकदमै भेरी बेस्ट रहेछ। समस्याहरू आयो, त्यो प्रभुले बचाउनु भयो, आमेन। तर त्यही कुरा चाहिँ त्यो घटनालाई सिङ्गापुरमा मैले गवाही यसरी बाँडे, हजारौँ 52 देशका रेभरेन्ड पास्टरसँग बाँडे, उनीहरू यस्तो गरेर सुनिरहे सबैले। हाई ट्यागहरू थियो, हाई पावरहरू थियो, तर मैले दिएको ह्यान्डआउट र मैले त्यतिखेर बोलेको इङ्ग्लिस, 45 मिनटको इङ्ग्लिस सबैले बुझे। त्यस पछाडि सबैजना सुने, आशिषित भए, सबैलाई मेरो नाम थाहा भयो, त्यहाँभन्दा पहिला थाहा थिएन। प्रभुले त त्यहाँ तयार पो गर्दै हुनुहुन्छ शासन। त्यस पछाडि सबै त्यहाँको मेन संयोजक उठिहाल्यो। त्यहाँ सुन्ने मध्ये ओसामा बिन लादेनको चेला पनि थियो। अझ मलाई आएर भेटेर केही छ हामीलाई, हाम्रो नजिक छ नि, मैले फुलपिटमा बोल्दैछु, ढाँटेको होइन नि। फेरि एउटा पाकिस्तानी मान्छे त्यसरी भन्यो, म छक्क परेँ, है त्यस्तो केही पनि होइन, के के भएको थियो भन्नु, यस्तो केही होइन, बुझ्नु सुद्धा आए, यस्तो भयो, यसरी उड्यो, यहाँ त्यहाँ भनेर भनेर उनीहरूलाई चासो लागेछ क्या, हाम्रो नजिक यस्तो भन्दैसम्म आयो। त्यतिकैमा नेगेटिभ पनि शक्तिमा पनि म सहयोग गर्छु टाइपको आएको, हामी चाहिँदैन भन्यौँ, तर अर्को टाइपको आयो, ल उहाँलाई हामी के गर्नुपर्छ। त्यस पछाडि विदेश जाँदाखेरि एउटा खाली ब्याग लिएर गएको मान्छे 5-7वटा यस्तै झोला बोकेर गएको थिएँ, 5-7वटा लुगा ट्याक्रा ट्याक्रा बोकेर हिँडेको थिएँ। आएर बोलिसकेपछि त आएर त्यहाँको मान्छे आएर हामी एकदमै आशिष भयौँ, आएर बोल्न थाल्यो, ब्ल्याक त भेटी उठायो, 12 डालो उब्रिँदा त यस्तो डालोमा त यसो घोप्ट्याउँदाखेरि त अहिलेसम्म सम्झ्यो भने बेहोस हुन्छ होला। सिङ्गापुर डलर त भरेर यसरी उभ। त्यस पछाडि सिङ्गापुरबाट सिङ्गापुर सुनको औँठी किनिहालेँ, त्यो फेरि मण्डलीले थिएन, अरू कसैले थिएन, त्यो मेरो लागि थियो। हालेलुया। अनि तुरुन्तै सुनको औँठी किने, अनि त्यहाँबाट सिङ्गापुरमा आएर तले बेडहरू बनायो, लिभिङ स्ट्यान्डर्डै फरक भयो, भुँडी त 2 केजी बढ्यो, 2 केजी। त्यहाँदेखि म मोटाको पक्क पक्को 2 केजी बढ्यो। त्यो तयारी हुनलाई, गवाई हुनलाई त्यहाँ सास जाने गरी भोगेको थियो मैले, त्यो इन्ट्रेस्टिङ हुनलाई। किनकि अहिले मैले परमेश्वरको प्रेम गर्नुहुन्छ भन्छु म, परमेश्वरले वास्ता गर्न लोरी भनेर सबै सुत्नुहुन्छ। अहिले यो कथा भन्दा मात्रै आँखा हेर्नुभयो, दिक्क लागेर क्या, त्यो बुझ्दैन त्यस्तो कुराहरू। परमेश्वरले प्रेम सिजो पनि सुनेकै हो, त्यही त हो नि। तर यसलाई हामीले ल्यायौँ भने परमेश्वरले तयारी, जब हामी भ्यालुएबल हुन्छौँ नि, त्यो भएपछि मात्रै अरूले कुरा सुन्छ र हामी आशिषित हुन्छौँ। सास जाने गरेको समस्या छ भने त्यो आशिष हुन्छ। जस्तै इक्जाम्पलले हाम्रो एल्डरजी र बुहारीहरूलाई सास जाने गरी समस्या आयो, मलाई थाहा छ, छटपटेर आयो, कथाहरू आयो, के के सोचे, कथाहरू भने, साह्रै गाह्रो भयो। किन होला भनेर दुईजना मखै हुनुहुन्छ सन्तान प्राप्तिको लागि उहाँहरूलाई, तर पछि ब्लेस भयो, अहिले नाच्दै हिँड्नु भएको छ, अनिखेरि स्वाद भयो। हरेक सास जाने गरेको समस्याहरू छ भने नि यस्तो मजाको आशिषमा हामी जानलाई हो। आमेन। त्यसकारण पुरा आशिषमा तपाईँलाई कुनै कुरा त्यस्ता दुःख हुँदैछ भने एकदमै बेस्टको लागि हुन्छ। त्यसकारण हामी रमाउनु पर्छ। शैतान त भाग्छ, यसलाई दुःख दिएर रमाउँ भनेको त झन् पो राम्रो हुँदैछ, त्यो त भाग्छ। त्यसकारण सतावटहरू आउँदा, समस्याहरू आउँदाखेरि चाहिँ हामी अति खुसी हुनुपर्छ, अति आनन्दित हुनुपर्छ। पावल 13वटा पत्र लेखिरहँदाखेरि ऊ चाहिँ सबभन्दा गाह्रो स्थिति पर्दा चाहिँ फिलिपीमा जहिले आनन्द आनन्द भन्दाको कुरै छैन। हामीले त्यो सक्नुपर्छ। परमप्रभु परमेश्वर भन्नुहुन्छ आनन्द थप, खुसी थप तपाईँको जीवनमा अझै पुगेको छैन। आमेन। शान्ति थप। आमेन। तपाईँले उद्धार पाउँछ, मुक्ति पाएछ, उसलाई चिन्नुहुन्छ, तर तपाईँले थप्नुपर्छ।
शक्ति थप्नुपर्छ, परमेश्वर प्रेम थप्नुपर्छ। परमेश्वरले सुन र विश्वास गर, मण्डलीले यस्तो प्रेम गर्नुभयो, आफ्नो उहाँ मर्नुभयो। आमेन। हाम्रो मण्डलीको लागि मर्नुभयो, हामी सबैको लागि उहाँले मर्नु, यस्तो प्रेम गर्नुभयो। प्रेम थप्नुपर्छ। आमेन। मर्ने गरी प्रेम गर्नुपर्छ, अगापे टाइपको प्रेम गर्नुपर्छ। हालेलुया। ईश्वरीय टाइपको त्यो हामीले थप्नुपर्छ। परमेश्वर भन्छ प्रेम सेलाएर जानु हुँदैन, प्रेम थप्नुपर्छ, ईश्वरीय प्रेम थप्नुपर्छ। सबैले भन्नु त, ईश्वरीय प्रेम। परमप्रभु परमेश्वर भन्नुहुन्छ। आमेन। अघि वचन शीर्षक के थियो? डटडट थप्नुपर्छ। परमप्रभु भन्नुहुन्छ आनन्द अझै थप्ने हो, थप्दै बढ्दै लाने हो, शक्ति थप्दै लाने हो, आनन्द थप्दै लाने, पिस थप्दै लाने, परमेश्वरको प्रेम थप्दै लाने हो। हालेलुया। कतिचोटि हामी संयमी हुन सकेका छैनौँ, त्यो हामी छटपटाएर त्यसको सल्भ हुँदैन। संयमी हुने पनि थप्दै लाने हो, त्यसले फलहरू फलाउँछ। आमेन। धीरज हुने कुराहरू पनि थप्दै लाने हो। जब तपाईँ कुद्नु हुन्छ नि, आफ्नै कन्ट्रोल ए भटभटाउन थाल्नुहुन्छ नि, यो आज च्वासै थप्नुहोस्, हट मेरो अलिक पुगेर त छ हौ, अब मैले संयमी हुनु थप्नु पर्यो। बोली कन्ट्रोल हुँदैन नि, कहिलेकाहीँ गइहाल्छ, कहिलेकाहीँ कसैले उ गरेको गइहाल्छ, भन्दिनँ भन्ने कुराहरू गइहाल्छ, गोप्य कुराहरू थप्नु पर्यो, सेक्रेट राख्ने कुराहरू थप्नु पर्यो, होइन? कति छ हामीले यसलाई चाहिँ थप्नु पर्यो। हालेलुया। हामी थप्नुपर्छ। परमप्रभु परमेश्वर भन्नुहुन्छ यी धेरै छ, तपाईँले यो विषयलाई लिएर जानु भने थप्दै गयो भने हरेक बुँदामा जान्छ। तर त्यसलाई मैले अब यिनै थन्काएँ, यिनै राखेँ थनिहरू। आज प्रभुभोजको सेवा पनि छ। त्यसो भएकोले प्रेम येशूले ज्यान दिएर गर्नुभयो, हामीले पनि त्यो कुरा गर्नुपर्छ। हामीले सुनाउनुपर्छ कि प्रभुको प्रेमलाई अरूलाई बाँड्नुपर्छ। कसरी हुन्छ हामीले सुसमाचार सुनाउनुपर्छ। हाम्रो आनन्द मान्छेले थाहा पाओस्, कसरी यति आनन्द भएको, कसरी राम्रो। र हाम्रो छोरीहरू कति ज्ञानी है, नाम भन्दैन, कति राम्रो छोरीहरू, यो कसरी भएको होला, कसैले सोधोस् क्या, किनकि उनीहरूभित्र ख्रीष्ट छ। आमेन। हाम्रो छोराहरू कसरी, हाम्रो बाबुहरू त ढाका टोपी लगाएर कति ह्यान्डसम, ओ हालेलुया, कसरी भित्र ख्रीष्ट भएर। हाम्रो आपा भन्नुहुन्छ बेला बेला ङाला आबा भनेर है, बाले बेला बेला हेर्नु कति, उहाँलाई हेर्नु त कति आनन्द आउँछ बेला बेला, हा हालेलुया हालेलुया, किनकि ख्रीष्ट उहाँभित्र छ। एक दिन मैले अस्ति पनि भनेको थिएँ, एउटा ठुलो कम्पनीको मान्छे जहिले आउने अनि कम्पनी बस्ने, तर त्यो एउटा विश्वास चाहिँ कुचो लाउने जाइरहेछ, सरसफाइ गर्ने, जहिले हेर्छ एकदमै कहिले सेड नै देखिँदैन, कहिले त्यसको उज्यालो देख्छ। एक दिन त हाकिमले बोलाएछ अरे क्या, अनि हाकिमले बोलाएर होइन तिमी के हो, सायद हाम्रो मिना बहिनी जस्तो होला, उहाँ एकदमै जहिले हाँसिरहनुहुन्छ, जहिले हालेलुया भनिरहनुहुन्छ, हालेलुया। एकचोटि उहाँ भयो हस्पिटलमा जानुपर्ने छ हेर्नलाई, कसरी अफिसमा काम गर्नुहुन्छ भनेर, मतलब एकदमै राम्रो प्रकार क्या। अनि एक दिन त बोलाएछ हाकिमले, होइन म यत्रो हाकिम छु, कहिले के को टेन्सन हुन्छ, कहिले खुसी हुन्छु, कहिले के हुन्छ, रिस उठ्छ, होइन तँ यहाँ आएर जागिर गरेको कामदेखि हेर्छु, कुनै दिन निराश पनि देख्दिनँ, कुनै टेन्सन पनि छैन, भन्ने कुराहरू पनि देख्दिनँ, अनि के हो त, के हो? अनि उसले भनेछ, हेर्नुहोस् सर, म भित्र येशू हुनुहुन्छ, त्यसकारण म सबै परिस्थितिमा एकदम आनन्दित खुसी हुन सक्छु। हजुर हाकिम हुनुहुन्छ, ठिक छ, सबै जिम्मेवारी छ, टेन्सन हुनु स्वाभाविकै हो, तर मेरो काम सानो छ, हजुरले दिनुभयो, तर मसँग एउटा छ। हजुर त्यत्रो काम गरे पनि रुपियाँ पैसा म्यानेजर भए पनि हजुरभित्र चाहिँ येशू छैन। तर म सानो जागिर हजुरले दिनुभएको छ, म धन्यवादी छु, सानो काम छ, मलाई लाज लाग्दैन, किनकि म राम्रो गरिरहेको छु। कारण के हो भने म भित्र चाहिँ येशू छ। आमेन। येशू भएकोले गर्दाखेरि म येशूमा सधैँ खुसी हुन्छु। त्यो मान्छेले सुसमाचार सुनाएर प्रभुमा आयो। हालेलुया। चाइनामा एकचोटि हाम्रो के अरे त्यो दिदीको नाम एप्पल सानोमाया दिदी हुनुहुन्थ्यो, अनि त्यहाँ ठुलो व्यापार गरेर बस्नुहुन्थ्यो। अनि पढेका सरहरू के के प्रोजेक्ट लिएर त्यहाँ जानुहुन्थ्यो, हामी सरहरू जाने लेभल थियो, अनि जान्थ्यौँ त्यहाँ, अनि प्रचार गरिरहेको हुन्थ्यो। गरिरहेको बेला त पुलिसहरू आएर यस्तो गर्थ्यो, आएर चेक गर्यो, के भएको यो, के गरेको?
अनि उहाँले त्यही चाइनिज शेर्पा भाषामा हामी गीत गाएको, नाचेको, आएर आएर गीत गाएको मात्रै हो, गीत गाएको। त्यहाँतिर त अहिले त झन् पक्रिँदै के के गरिरहेको छ तपाईँलाई थाहा छ, त्यहाँ चाइनातिर त्यो गाह्रो हुन्थ्यो। गीत गाएको अनि त्यसरी जान्थ्यो। ऊ डराउँदै थियो त्यत्रो पसल भएको मान्छे। अनि उसले गर्दा त्यो सर, गुरुङ सर भन्थ्यो, एउटा पढेको मान्छे, एउटा प्रोजेक्ट गर्ने मान्छे। यो धेरैले मैले प्रचार गरेर सुने, सबैको उहरू सुने, सबै चिज उहाँ पढ्नु भएको थिएन, सबै चिजहरू देखेँ। तर म आज यो सानुमाया आन्टीको विश्वास देखेर म विश्वासी भएँ। उहाँले विश्वास गर्नुभयो। अहिले ठुलो मान्छे हुनुहुन्छ उहाँ। एकचोटि हलेलुया भनौँ न। ऊ पढेको पनि थिएन, हिसाब भाषा मात्रै आउने, व्यापार गर्नुहुन्थ्यो, उहरू गर्ने। उहाँलाई त्यत्रो हुँदाखेरि ती खुवाउनुहुन्थ्यो, हामी जाँदाखेरि एकदम खुसी, प्रार्थना गर्ने। कसैको केहीहरू देखेर होइन, उहाँको विश्वास देखेर, उहाँको कस्तो प्रभु रहेछ भनेर म खोज्नु थालेर म विश्वासी भएँ भन्नुभयो। आमेन। त्यो व्यक्ति त्यस कारण हाम्रो आनन्द देखेर, हाम्रो खुसी देखेर, हाम्रो जीवनलाई देखेर अरू मान्छेले पनि थाहा पाउनुपर्छ, प्रभु येशू चिन्न सक्नुपर्छ। आमेन, हालेलुया। त्यसकारण परमप्रभु परमेश्वर भन्नुहुन्छ, तपाईँलाई के कुराहरू अभाव छ प्रभु जान्नुहुन्छ। त्यसकारण परमेश्वर आज भन्नुहुन्छ, आनन्द थप, शान्ति थप, प्रेम थप, आत्मसंयमी थप। हालेलुया। सबै चिजहरू थपिएको मन राम्रो हुन्छ। तपाईँको रुपियाँ पैसा ब्याङ्कमा बढ्दै गयो भने आनन्द आउँछ, आउँदैन? थप, परमेश्वर थप्नुहुन्छ। त्यसको मतलब विश्वास थप्नुहोस् तपाईँले, तपाईँको बढेर आउँछ। तपाईँ धनी भएको देख्नुहोस्, आशिष भएको देख्न थाल्नुहोस्, थपिन्छ विश्वास। त्यो चाहिँ थपिने कुरा हो। आमेन। त्यसकारण परमप्रभु परमेश्वर त्यो कुराहरू आज हामीसँग भन्नुहुन्छ। डट डट थप, के थप? आनन्द थप। आमेन। तपछि तपाईँले नोट गर्नुहोस्, जब तपाईँको जीवनमा कुन चिज अभाव भयो जस्तो लाग्छ है, त्यतिखेर तपाईँले थाहा पायो मैले यो चिज थप्नु पर्दछ, त्यसलाई थिच्दै जाने हो, हामी चाहिँ बढ्दै गइरहने हो। आमेन। तपाईँको जुनसुकै चिजहरू, जस्तै बाइबल पढ्नु मन लाग्दैन नि, आजबाट थप्नुहोस्, पढ्ने कुराहरूमा अलिक बढ्नुहोस्। जुन जुन कुरा मन लाग्दैन झन् बढ्नुहोस्, जुन जुन कुरा इच्छा लाग्छ नि छोडिदिनुहोस्, होइन? जस्तै जिस्किनु, हिँड्नु, यताउति केटाकेटी जिस्किनु, निराश गर्नु, त्यहाँ हुनु, अरूको त भयो, मेरो त केही भएन, के गरौँ, यस्ता फिक्रीहरू हुन्छ नि, के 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 म जति गरे पनि भएन, यस्ता उस्ता निराश ल्याउने कुराहरू छ नि, त्यसलाई चाहिँ घटाउनुहोस्। हालेलुया। त्यो त घटाउने हो। त्यो चाहिँ एकदमै चाहिँदैन भन्यो भने पनि जुरुक्क उठेर आउने, यसो गर्दिनँ भन्यो भने पनि आउने, च्वास्स च्वास्स प्रकारको त्यसलाई चाहिँ हामीले घटाउनु पर्छ। जुन कुरा धेरै बढ्न खोज्छ नि त्यसलाई चाहिँ घटाउनु पर्छ। जुन कुरा गर्नु मन लाग्दैन नि त्यसलाई चाहिँ बढाउनुहोस्। तपाईँ आनन्दित हुनुहुन्छ, एकछिनमा के हुन्छ, च्वास्स त्यसलाई लगिहाल्न खोज्छ नि, च्वास्स पार झन् बढाउनुहोस्। आमेन। प्रभुले प्रशस्त आशिष दिनुहुनेछ। आमेन। हुन्छ, हामी